क्लासमा प्रवेश गर्दै गर्दा एउटा शिक्षकले विद्यार्थीलाई बुझाउने प्रयास गर्छ र त्यसै गरी एउटा लिडरले आफू कुनै ठाउँमा गएको र आफ्नो मन्तव्य दिँदै गर्दा त्यो समाज, त्यो बस्ती र त्यहाँका सबै युवा विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन सक्यो भने उसलाई पनि आत्मसन्तुष्टि हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण लिडरसिप सबै कुरा नकारात्मक हुँदैन, सकारात्मक पनि लिडरसिपको चाहिँ कर्तव्य हुन्छ। त्यो कर्तव्य बोध तपाईँहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ अहिलेको समाजको समस्याको बोझ बनेको छ भन्ने मलाई लाग्दछ। त्यसैले म आग्रह गर्न चाहन्छु कि अहिलेको युगमा शिक्षा महत्त्वपूर्ण भूमिका शिक्षकको छ र शिक्षकको महत्त्वपूर्ण भूमिका हामीले कसरी निर्वाह गरिरहेका छौँ। हिजोको जुन किसिमको सहयोगी भावना पञ्चायत राणा र निरङ्कुश राजतन्त्रदेखि लिएर अहिलेसम्म आउँदै गर्दा शिक्षा क्षेत्रमा धेरै परिवर्तन भएका छन्, तर जुन हिजो ऐतिहासिक ती सहयोगी हातहरू जसरी फैलिँदै गएर यस्ता यस्ता ठुल्ठुला संरचनाहरू तयार भएका छन्, ती सहयोगी हातहरू अहिले यता कता खुम्चिँदै गएको अनुभूति भइरहेको छ। परिवर्तन कसलाई भन्ने, परिवर्तन केलाई भन्ने? मानव जीवनको सभ्यता लवाई खुवाईलाई परिवर्तन भन्ने कि आत्माभित्रको चरित्र निर्माणलाई परिवर्तन भन्ने कि अनुहारमा पोतिएको लिपस्टिक पाउडर र चाहिँ फेसियललाई भन्ने कि यी यावत विषयलाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दै गर्दा 7 प्रदेशमा विभाजित भएको चाहिँ इतिहास नेपालको धेरै लामो समय छैन, झन्डै 7-8 वर्षको चाहिँ इतिहास छ। यो इतिहासमा लुम्बिनीका अग्रदूत भगवान गौतम बुद्धको जन्मिएको भूमि हो। यो भूमि केवल धार्मिक गौरवको विषय मात्र होइन, ज्ञान, विवेक र चेतनाको ऐतिहासिक प्रतीक पनि हो यो। त्यसैले म भन्न चाहन्छु, शिक्षा समृद्धिको मेरुदण्ड हो। शिक्षा भनेको केवल पाठ्यक्रम र पुस्तकमा चाहिँ भएको पढ्ने, परीक्षामा उत्तीर्ण हुने र प्रमाणपत्र हासिल गर्ने मात्र होइन। शिक्षा भनेको हरेक नागरिकलाई सक्षम र दिगो र आत्मनिर्भर बनाउने एउटा प्रक्रिया हो, एउटा पद्धति हो। यो यसलाई एउटा संस्कार हो। यो बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दछ। र यसले अर्थात् शिक्षा एक दिगो विकासको मेरुदण्ड हो। शिक्षालाई चाहिँ हामीले एउटा आत्मसात गर्न सक्यौँ भने मेरुदण्डको विकास पनि भन्ने गरिन्छ। त्यसकारण म भन्न चाहन्छु कि हामीले आज शिक्षामा दृढ र दीर्घकालीन लगानी गरेनौँ भने भोलिको देशले योग्य जनशक्ति होइन, अवसर खोज्दै बाहिरिने युवाहरूको मात्र उत्पादन गर्नेछौँ भन्ने मलाई लाग्छ। जुन आज नेपालमा जुन किसिमको चाहिँ वातावरण निर्माण भइरहेको छ, मलाई लाग्दछ आजको शिक्षा प्रणाली एउटा बाधकको रूपमा चाहिँ यहाँ स्थापित भएको महसुस गरेका छौँ। हामीले एउटा दृढ शिक्षाको रूपमा चाहिँ हामीले चाहिँ शिक्षा प्रणालीलाई परिवर्तन गरेर यही मुलुकमै युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्ने, रोजगारी वातावरण निर्माण गर्न सक्ने र यहाँका युवाहरू जसले खाउँ लाउँ र बसौँ, मनोरञ्जन गरौँ र आफ्नो बुवा आमाको चाहिँ सेवाका साथसाथै आफ्नो रोजगारीको माध्यमबाट चाहिँ परिवारलाई चाहिँ सहज रूपमा चाहिँ बाँच्ने वातावरण निर्माण गर्न सकौँ भन्ने एउटा ठोस उद्देश्य र सपना देखेको हुन्छ, त्यो परिकल्पना गरेको हुन्छ। त्यसैले त्यो परिकल्पनामा रहेर विद्यार्थीका बुवा आमा दाजुभाइले चाहिँ विद्यालयमा पठन पाठनका लागि पठाइरहेको हुन्छ। त्यो पठाउने क्रममा त्यो सपना देखेर पठाएका बुवा आमा आफू रोजगारीमा तल्लीन हुन्छन्, आफू रोजगारीमा चाहिँ हुम्मिएका हुन्छन् र त्यो रगत पसिना बगाएको अनुभूति हुँदैन बुवा आमालाई कि मेरो छोराले, मेरो छोरीले पढ्यो भने मेरो सपना साकार हुनेछ र त्यो सपना साकार गर्न सकियो भने मात्रै मेरो परिवारले चाहिँ समृद्धि छाउनेछ। र त्यो परिकल्पना गरेर बाबुआमा चाहिँ कोही भारतमा चौकीदारी गरिरहेका हुन्छन्, कोही चाहिँ नेपालका ठुल्ठुला सहरमा चौकीदारी गरिरहेका हुन्छन्, कोही खाडी मुलुकमा गइरहेका हुन्छन्।
कोही फोरेन कन्ट्रीमा गइरहेको अवस्था ताजै छ। तर यदि शिक्षा प्रणालीलाई हामीले सुधार्ने हो र रोजगारीमुखी र यहाँको आवश्यकता, समाजको आवश्यकता अनुसार शिक्षा प्रणालीलाई सुधार्ने हो भने हामी शिक्षा प्रणालीमा सुधार्न आजको यहाँका युवाले होइन, यहाँका नागरिकले होइन, जनप्रतिनिधि तयार हुनुपर्छ। यदि जनप्रतिनिधि सचिएन भने नेपालको कालखण्डमा ऐतिहासिक आन्दोलनहरू भएका छन्। भर्खरै एउटा नयाँ नेपालले मोड लिएको अवस्था छ। जुन युवा अब हामी चुप लागेर बस्ने छैनौँ, अब हाम्रो अधिकार हामी आफैले खोज्नुपर्छ। त्यो चाहे घर परिवारसँग होस्, चाहे समाजसँग होस्, चाहे मुलुकसँग होस्, चाहे जनप्रतिनिधिसँग होस्, आफ्नो अधिकार आफैले खोज्नुपर्छ भन्ने युवा जागृत एउटा समाज अगाडि बढिसकेको छ। त्यो समाजको भावना अझ पनि हामीले बुझ्ने प्रयास गरेनौँ भने मलाई लाग्छ मुलुक दुर्घटनामा पर्न सक्छ। अझ योभन्दा बढी मुलुकले विध्वंस बेहोर्नु पर्ने हुन्छ। नेपालका जनप्रतिनिधिहरूले योभन्दा बढी पीडा भोग्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण त्यो दिन फेरि पनि नदोहोरियोस् र त्यो दिन नदोहोरिनको लागि हामी समयमै, चाहे त्यो गाउँको जनप्रतिनिधि होस्, चाहे प्रदेशको होस्, चाहे सङ्घको होस्, सबै जनप्रतिनिधिले अहिलेको युवाको, अहिलेको समाजको, अहिलेको नागरिकको सबैको भावना बुझ्न आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले भोलि होइन, आजबाटै लुम्बिनी प्रदेशका हरेक क्षेत्रमा भूगोलभित्रका विद्यार्थीहरूलाई विद्यालयको पहुँचमा ल्याउन कसरी सक्छौँ? मलाई लाग्छ लुम्बिनी प्रदेशको डाटा हेर्ने हो भने गत 80मा एसएससी परीक्षा दिएको चाहिँ 80,327 विद्यार्थीले चाहिँ एससी परीक्षामा सहभागी हुनुभएको थियो। लुम्बिनी प्रदेशको ताजा रिजल्ट, तत्कालीन रिजल्ट सामुदायिक विद्यालयको चाहिँ 27.9 थियो र सामुदायिक विद्यालय र संस्थागत विद्यालयको रिजल्ट हेर्ने हो भने 38.65 थियो। र म पद बहाली भइसकेपछि झन्डै 15 महिना हुन लागेको छ कि मैले एससी रिजल्टको रूपान्तर कसरी गर्ने, एससी रिजल्टलाई कसरी सुधार्ने भन्ने विषयमा चाहिँ एउटा चुनौतीको विषय थियो, सामना गर्नुपर्ने अवस्था थियो। मैले रात दिन त्यो सपना देखेँ र मेरा मन्त्रालयका कर्मचारी साथीहरू र शिक्षाकर्मी साथीहरू, शिक्षक साथीहरू, प्राध्यापक साथीहरू सबैलाई मेरो आग्रह थियो, अनुरोध थियो, विभिन्न किसिमका तालिम गोष्ठी आयोजनाहरू गरेर चाहिँ शिक्षा क्षेत्रमा कसरी परिवर्तन ल्याउने, यसै नतिजा कसरी सुधार्ने भन्ने एकमात्र हामीले चाहिँ ठोस निर्णय गऱ्यौँ। र हामीले पटक पटक पढा तालिम, शिक्षक तालिम र विद्यार्थीको वृद्धि विकासका लागि चाहिँ गर्नुपर्ने चाहिँ तालिम र गोष्ठीहरू, प्रशिक्षणहरू हामीले पटक पटक विद्यालय र जिल्ला जिल्लामा गऱ्यौँ। र हामीले पुरस्कृत गर्ने, राम्रो रिजल्ट ल्याउने विद्यालयलाई पुरस्कृत गर्ने भन्ने सपना पनि बाँड्यौँ। त्यही बावजुद मलाई लाग्छ 76,904जना विद्यार्थी सहभागी भएको विद्यार्थी आज चाहिँ 65.32% रिजल्ट आएको छ। त्यही क्रममा म राजापुर नगरपालिका यो मानपुर टपराको यो माविलाई हृदयदेखि नमन गर्न चाहन्छु। यहाँका अभिभावक, यहाँका जनप्रतिनिधि, यहाँका समाजसेवी, यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई मेरो उच्च सम्मान छ। म आदर गर्न चाहन्छु। कसैले पनि बिना निस्वार्थ चाहिँ सम्मान गर्छ भने त्यसलाई सहज रूपमा स्वीकार्ने परिपाटीको थालनी र त्यो विकास पनि हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले मेरो आग्रह छ कि यो मानपुर टपराले 79.62% रिजल्ट चाहिँ एससीमा चाहिँ ल्याएर राम्रो नतिजा ल्याएकोमा चाहिँ यो विद्यालयलाई, यहाँका विद्यालयका लगायत सम्पूर्ण सञ्चालक समितिका साथीहरू, शिक्षक साथीहरूलाई, मेरा मित्र माधव पोखरेलज्यू लगायत सबैलाई अन्तरात्मैदेखि धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ उहाँ मभन्दा मेच्योर्ड र मभन्दा बुझ्ने, मभन्दा पढ्ने, मभन्दा लेख्ने र हामीलाई कहिलेकाहीँ अभिभावकीय भूमिका पनि निर्वाह गर्नुहुन्थ्यो उहाँले। म अलि ढाँट्नु हुँदैन, क्याम्पस लाइफमा पढ्दै गर्दा, विद्यालयमा पढ्दै गर्दा अलि मूर्खै थिएँ। अहिलेको साथीहरूले जन्मजयले नमस्कार गरेको मात्रै देख्नु भएको छ। त तत्कालीन जन्मजय चिनेको भए सायद धेरै साथीहरूले जन्मजय त यस्तोबाट यस्तो बन्न सफल भएरहेछ है, भोलि हामी पनि बन्छौँ भन्ने केही जेनजी साथीहरूलाई म आग्रह गर्न चाहन्छु। म पढाइमा पनि कमजोर थिएँ, मैले आफूलाई ढाँटेर राजनीति गर्न जानेको पनि छैन र मेरो पारिवारिक अवस्था पनि नाजुक थियो। मैले हलो जोत्नु पर्थ्यो, मैले बेगारी गर्नु पर्थ्यो र त्यसपछि मैले भाइ बहिनीहरूलाई पढाउनु जिम्मेवारी पनि थियो, किनकि मेरो पिताजी 8 वर्षको मेरो यो धरतीबाट बिदा लिएर जानुभएको थियो। मेरो एकल आमाले जसले जस्तो संस्कार दियो त्यही हुन्छ र अभिभावकीय विहीन, अपुरो अभिभावकीय विहीनमाबाट चाहिँ गुर्जिएर आज यो ठाउँमा आइपुगेको छु। त्यसकारण मेरो यो समाजप्रति उच्च सम्मान पनि छ, किनभने मलाई धेरै शिक्षक साथीहरू जो गुरुवर्ग मेरो पिताजी सरको चाहिँ सम्मान छ र त्यसै गरी अन्य राजनीतिक दलका अग्रजहरू र विद्यार्थी साथीभाइहरू, मेरो तत्कालीन अवस्थाका थुप्रै साथीहरू चाहिँ मलाई चाहिँ सहयोग गरेर चाहिँ आज यो ठाउँमा उभिन तयार सफल भएको छु। र मलाई लाग्छ तपाईँहरूलाई पनि एउटा अवसर छ, लाग्नुहोस्। समाज सेवामा, राजनीतिकमा, पार्टीमा लागेर मात्रै समाज सेवा हुन्छ भन्ने होइन, निस्वार्थ समाज सेवा पनि हुन्छ। निस्वार्थ समाज सेवा पनि गर्न सक्ने परिपाटीको थालनी गर्नुहोस्, त्यो मनोभावनाको विकास गर्नुहोस्, अनि मात्रै समाजलाई रूपान्तरण गर्न सकिन्छ। आज एउटा जन्मजय तिमिल्सिना एउटा गाउँबाट, बस्तीबाट जो 80% थारू समुदायको बसोबासबाट चाहिँ जन्मिएर एउटा बाहुनको छोरा थारू समुदायकै प्रतिनिधित्व गरेको छु। सायद थारू समुदायका दाजुभाइ दिदीबहिनीहरूले मलाई विभेदको राजनीति गरेको भए म जीवनमा आउन सक्ने थिएन। उहाँहरूले पनि थारू समुदायका छन् र यी थारू समुदायका विद्यार्थी यहाँ अध्ययन गर्ने भनेको यो कुनै धनाढ्य सम्भ्रान्त परिवारका हुन् जस्तो मलाई लाग्दैन, किनकि एउटा हलो जोत्ने, गिट्टी फोड्ने, बालुवा चार्ने र भारतमा चौकीदारी गर्ने, विदेशमा खाडी मुलुकमा चौकीदारी गर्ने र त्यस्तो रगत र पसिना बगाएर ल्याएको पैसा लगानी गरेर आफ्नो छोराछोरीलाई पढाउने स्थान हो यो। यो पवित्र स्थान, त्यो बुवा आमाको त्याग तपस्या विद्यार्थी भाइ बहिनीले अध्ययन गर्न सक्नु भएन भने मलाई लाग्छ त्यो पनि चाहिँ तपाईँहरूलाई अभिशाप हुनेछ। त्यसकारण समयमा सुध्रिनुहोस्, समयमा सचेत हुनुहोस् र पढ्नुपर्छ। मेरो बाबुआमाको इज्जत र मेरो बाबुआमाको शिर उच्च गर्नुपर्छ, शिर निहुराउने काम गर्नुहुन्न भन्ने तपाईँहरू भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु। साथसाथै मलाई लाग्छ अहिलेको समय प्रविधिको समय हो। प्रविधिको समयमा प्रविधि, सिप र व्यवहारिक शिक्षामा जोड दिन सकेनौँ भने हामीले गरेको अपेक्षित शैक्षिक सुधारमा साथ दिन सकिँदैन र त्यसलाई हामीले सुधार्न सकिन्न। त्यसकारण नैतिक शिक्षामा पनि जोड दिन जरुरी छ। मैले भनेको थिएँ अघि नै, तपाईँहरूलाई याद छ कि छैन, अनुहार बिग्रेको छ भने त्यसलाई अनुहारमा लिपस्टिक पाउडर पोत्दा पनि त्यो सुन्दरता देखिन्छ, सर्जरी गर्दा पनि त्यो सुन्दरता देखिन्छ र अन्य कुनै प्रविधिबाट चाहिँ अपरेसन गर्दा पनि त्यो सुन्दरता देखिन्छ। त्यो बाहिर देखिने शक्तिलाई सुन्दरता देखाएर जुन समाजलाई सुधार्ने हो त्यो सुधार्न सकिँदैन। त्यसकारण त्यो बिग्रियो भने, अनुहार बिग्रियो भने सुधार्न सकिने अवसरहरू थुप्रै छन्, हामीसँग ती पूर्वाधारहरू थुप्रै छन्। तर भित्रीय जो चरित्र छ, जो नैतिकता छ, त्यो नैतिकता चाहिँ बिग्रियो भने फर्केर आउँदैन, त्यो सुधार्न सकिँदैन। सबभन्दा शक्तिशाली हतियार भनेको आफ्नो नैतिकता हो, आफ्नो चरित्र हो। मेरो ती भाइ बहिनीहरूलाई जुन हामी समाजमा बस्ने अगुवा जनप्रतिनिधि र समाजका दाजुभाइ दिदीबहिनीहरूलाई उच्च सम्मान गर्न चाहन्छु कि यी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन भएका छन्, घरमा विद्यार्थी भाइ बहिनीहरूलाई मात्रै छोडेर गएका छन्। तिनीहरूको सुरक्षा गर्ने, चौकीदारी गर्ने दायित्व पनि हाम्रो हो, हाम्रो जिम्मेवारी हो कि ती पनि यही टपरा बसोबास गर्ने नागरिकका छोराछोरी हुन् र ती नागरिकका छोराछोरीको चाहिँ भोलि केही कालखण्डमा दुर्घटना भयो भने यो समाजले जवाब दिनुपर्छ भन्ने उत्तरदायित्व आफ्नो बोध गर्नुपर्छ र त्यो जिम्मेवारी बोध गर्नुपर्छ भन्ने पनि म तपाईँहरूको बिचमा विकास के अरे अनुभूति गराउन चाहन्छु। साथै सामाजिक विकास मन्त्रालय र लुम्बिनी प्रदेश सरकारका यी चुनौतीप्रति सचेत छु म कि जो बोल्दै गरेका छौँ र जुन बजेट विनियोजन भएका छ त्यो बजेटलाई कसरी कार्यान्वयन गर्ने र त्यो जिम्मेवारीपूर्वक कसरी अगाडि बढाउने भन्ने चुनौती ठुलो छ सामाजिक विकास मन्त्रालयसँग। किनभने बाँके र बर्दियामा झन्डै 1.5 अरबभन्दा बढीको बजेट आएको छ, 1 अरबभन्दा बढी बर्दिया जिल्लाको यो क्षेत्रमा बजेट आएको छ। बर्दिया जिल्लाभित्र झन्डै 25 करोडभन्दा बढी राजापुर क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ मात्र बजेट आएको छ। राजापुर क्याम्पसदेखि कि भीमापुरको चाहिँ बुद्ध आबीदेखि मङ्गलपुरदेखि टपरादेखि गेरुवाको चाहिँ जननगरसम्म गर्ने हो भने 50 करोडको हाराहारीमा यहाँ बजेट छ। यो बजेट पार्नलाई जति सजिलो थियो त्योभन्दा 3 गुणा कठिनाइ कार्यान्वयन गर्ने पक्षमा छ। त्यो कार्यान्वयन गर्दाखेरि जवाबदेही सामाजिक विकास मन्त्रालय मात्रै होइन, सामाजिक विकास डिभिजन मात्रै होइन, यहाँको नागरिक, सचेत नागरिक पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। साथसाथै यो विद्यालय यहाँका अभिभावक र प्राविधिक समाजका अगुवा, विद्यार्थी भाइ बहिनीहरू सबैले यो मेरो विद्यालय हो, यो विद्यालयमा बनाउने दायित्व हामी सबैको हो र यो हल बन्यो भने यहाँका विद्यार्थी भाइ बहिनीहरूले जसरी चौरमा आफ्नो नृत्य कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू देखाइरहनु भएको छ, भोलि हलमा देखाउन सक्ने र जस्तो परिस्थिति हावा हुरी पानी बतास आयो भने पनि जस्तो कठिनाइ मौसमसँग पनि सङ्घर्ष गर्न सहजै सकिने वातावरण निर्माण हुन सक्छ। त्यसकारण यसलाई बनाउने दायित्व हामी सबैको हो र यो पुरा गर्नुपर्छ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। साथै सामाजिक विकास मन्त्रालयले सामुदायिक विद्यालयको गुणस्तर सुधार र शिक्षक क्षमता अभिवृद्धि, डिजिटल र प्राविधिक शिक्षाको विस्तार, सामुदायिक क्याम्पसहरूको सुधार, विपन्न, दलित र अपाङ्ग भएका मुस्लिम समुदाय मुक्त कमैया र सीमान्तकृत विद्यार्थीका लागि लक्षित छात्रवृत्ति कार्यक्रमलाई पनि उच्च प्राथमिकतामा राखेर अगाडि बढिरहेको कुरा म तपाईँहरूको बिचमा चाहिँ जानकारी गराउन चाहन्छु। र यो छात्रवृत्ति झन्डै 7.5 करोड बराबरको छ, यसको विज्ञापन खुलिसकेको छ। त्यसमा पनि तपाईँहरूले मलाई लाग्छ यो विज्ञापनमा नछुट्नुहोला। यहाँ धेरै मुक्त कमाएका, दलितका, सीमान्तकृतका र सुगमवासीका छोराछोरी पढ्नु भएको छ र यहाँको प्रवक्ताजीलाई म निवेदन गर्न चाहन्छु, त्यो मन्त्रालयको र निर्देशालयको वेबसाइटमा सबै सूचनाहरू राखिएको छ, त्यसलाई पनि पूर्ण पालना गर्नुहोला भन्ने तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। म भन्न चाहन्छु कि शिक्षामा गरिने लगानी भनेको शान्तिका लागि, उत्पादनशीलताका लागि, समृद्धिका लागि गरिने लगानी हो। यो लगानी बालुवामा पानी हाले जस्तो हुँदैन। आज यो विद्यालयमा पढेका विद्यार्थी धेरै राजनीतिज्ञ भएका छन्, धेरै इन्जिनियर भएका छन्, धेरै डाक्टर भएका छन्, धेरै शिक्षक भएका छन् र त्यो बालुवामा पानी हाले जस्तो शिक्षामा लगानी हुँदैन। त्यसकारणले यो शिक्षाको महत्त्व बुझिदिनु हुनेछ भन्ने यो समाजलाई निवेदन गर्न चाहन्छु। सम्पूर्ण शिक्षकहरूमा म आग्रह गर्न चाहन्छु कि तपाईँहरूको कक्षा कोठा केवल ज्ञान दिने ठाउँ मात्र होइन, कक्षा कोठा भनेको भविष्यको निर्माण गर्ने प्रयोगशाला पनि हो। यसले चाहिँ जीवनलाई चाहिँ परिवर्तन गर्छ र समाजलाई जीवनका साथसाथै रूपान्तरण गर्ने जिम्मेवारी पनि यो कक्षा कोठाको हो भन्ने मलाई लाग्छ। शिक्षकले अब किताब ज्ञान मात्र होइन, हरेक विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिन जरुरी छ। समाजको विकृति र विसङ्गतिको र लागु पदार्थ, लागु औषध विषयमा चाहिँ व्यापक रूपमा ज्ञान दिन आवश्यक छ, ताकि अबको युवा थप लागु औषधको शिकार बन्न नसकोस्, थप लागु औषधको चाहिँ शिकार बन्न नसकोस् र कुनै पनि हिंसामा त्यो प्रयोग नहोस् अबको युवा र त्यो समाहित नहोस् भन्ने पनि म तपाईँहरूको बिचमा अभिभावकज्यूहरूले पनि मेरो बच्चा कहाँ के गरिरहेको गर्दैछ भनेर ध्यान दिनुपर्छ, जरुरी छ। बालबालिका शिक्षामा सरकार एक्लैले होइन, घर परिवार र सहकार्य अत्यन्त अनिवार्य छ भन्ने मलाई लाग्छ। शिक्षा भन्ने बित्तिकै सरकारको जिम्मेवारी हो भन्ने हामीले चाहिँ अनुभूति गरेका छौँ।
तर मलाई लाग्छ एउटा अभिभावकलाई मैले निवेदन गर्न चाहन्छु, एउटा आमालाई मैले निवेदन गर्न चाहन्छु, आमा तपाईँले बच्चालाई 9 महिना कोखमा पाल्दा, त्यो बच्चालाई 9 महिना कोखमा स्याहार्दा तपाईँले भोग्नु भएको पीडा सायद मैले भोगेको छैन, यहाँ बस्नुभएका पुरुष दाजुभाइले भोग्नु भएको छैन, र त्यो बच्चा जन्मिँदाको आँसु सायद मैले भोगेको छैन, यहाँ बस्नुभएका दाजुभाइले भोग्नु भएको छैन। त्यसरी हुर्काउँदाको पीडा, जसरी यो कक्षा कोठामा पठाउँदै गर्दा हुर्काउँदाको पीडा यहाँका बुवा आमाले बेहोर्नु परेको छ, त्यो बेहोर्नु परेको चाहिँ कठिनाइलाई चाहिँ आत्मसात गरेर अभिभावकीय जिम्मेवारी पनि, आफ्नो गार्जेनसिपको जिम्मेवारी पनि पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले त्यो जिम्मेवारी पुरा गर्नुभयो भने मात्र आफ्नो आमा बुवाले कक्षा कोठामा आफ्नो बच्चालाई पठाएको सार्थकता र त्यो इमान्दारिता प्राप्त हुनेछ भन्ने पनि मलाई लाग्छ। त्यसपछिको जिम्मेवारी भनेको शिक्षकको हो। शिक्षकले एउटा चरित्रमान विद्यार्थी उत्पादन गर्नु भनेको अहिलेको चुनौती छ, किनभने अहिलेको प्रविधिसँग जोड्नका लागि अहिलेको विद्यार्थी र अहिलेको शिक्षा प्रणालीले संसारसँग कम्पिटिसन गर्नुपर्ने आजको आवश्यकता छ। तर आज संसारसँग कम्पिटिसन गर्दै गर्दा हामीसँग साधन स्रोत सीमित छ। ती सीमित साधन स्रोतको बावजुद पनि हामीले चाहिँ प्रविधिसँग जोडिएर आजको शिक्षा प्रणालीसँग, संसारको शिक्षा प्रणालीसँग कम्पिटिसन गर्न सक्नुपर्ने हाम्रो बाध्यता छ। र हाम्रो त्यो बाध्यताका साथसाथै जिम्मेवारी पनि छ कि कम्पिटिसन गराउने जिम्मेवारी हाम्रो हो। हामी पछाडि हटेर हामी सुख पाउनेवाला छैनौँ। हामी जिम्मेवारीबाट पन्छिएर विद्यार्थीको भविष्यमा खेलवाड गर्न हाम्रो चाहिँ त्यो नैतिकताले दिँदैन भन्ने मलाई लागेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि dream big the work hard and stay discipline. सपना ठुलो देख्नुहोस्, मेहनत कडा गर्नुहोस्। घरमा सुतेर बिना मेहनतको सपना सार्थक हुँदैन। त्यसकारण जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, त्यसले त्यसको फल प्राप्त गर्छ भन्ने गौतम बुद्धले भन्नुभएको थियो। त्यो कुरा पनि तपाईँहरूलाई म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। साथसाथै अनुशासित रहनु होस्। सरकारले अवसर सिर्जना गर्छ, तर त्यसलाई उपयोग गर्ने जिम्मेवारी तपाईँहरूको हातमा छ। सरकारले पटक पटक हरेक वातावरण सिर्जना गर्दैछ। अहिले हामीले प्रविधिमा झन्डै 8 करोड पैसा लुम्बिनी प्रदेशमा लगानी गरेका छौँ। तर मलाई लाग्छ कि अब हामी राजापुर यो भौरा टापुले शिक्षा क्षेत्रका भौतिक पूर्वाधार मात्र होइनन् कि शिक्षा सुधार्नका लागि शैक्षिक गुणस्तर पनि सुधार्नुपर्छ भनेर अब आइसिटीतिर जाने बेला भएको हो कि र तपाईँहरू आइसिटीतिर हम्मिनुपर्छ कि र अहिलेको विद्यार्थीलाई रुचि अनुसार हामीले त्यो प्रविधिसँग जोड्नुपर्छ कि भन्ने मलाई लाग्दछ। आज संसारको हिरो एलन मस्क, जो संसारको हिरो, सहजै चन्द्रमामा मान्छे पुग्ने वातावरण निर्माण गरिसक्यो। मानिसको मस्तिष्कमा चाहिँ डिजिटल फिट गरेर मानिस डिजिटलबाट चल्न सक्ने सिर्जना भइसक्यो। तर हामी त्यो डिजिटल प्रविधिलाई मिसयुज गरेर अहिलेको दुर्भाग्य नेपालले बेहोर्नु परेको पनि त्यही हो। किनभने हामीले अभिभावक छौँ, आफ्नो बच्चा कतातिर गइरहेको छ, आजको बच्चाको, आजको युवाको, आजको जेन्जीको डिमान्ड के हो, आवश्यकता के हो र उहाँहरूले चाहेको के हो, त्यसको चाहिँ हामीले महसुस गर्न सकेनौँ, त्यो अनुभूति गर्न सकेनौँ। आज त्यसको परिणाम हामीले भोग्नु परेको छ। भोलि यो वातावरण यो भौरा टापुले भोग्न नपरोस्, त्यो वातावरण यो ठाउँमा पनि सिर्जना नहोस्। यहाँका पनि थुप्रै युवा साथीहरू बेरोजगार हुनुहुन्छ, रोजगारीमा कसरी जोड्ने, चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, हामीले चाहिँ जोड्नुपर्ने आजको आवश्यकता छ। त्यसको लागि शक्ति भनेको शिक्षा हो। त्यो शिक्षालाई चाहिँ हामीले कसरी अब्बल बनाउने त्यो जिम्मेवारी पनि हाम्रो छ भन्ने मलाई लाग्छ।